राजा राखेर बाहिर चाहिँ गणतन्त्रले, गणतन्त्र, ए सुन्नुहोस् न एकछिन, गणतन्त्रवादी नेताहरूले मलाई नजरमा राख्लान् कि अथवा चाहिँ गाली गर्लान् कि भोलि पर्सि पत्रिका राजा आउनुभन्दा पहिले रोकिदेलान् कि मेरो मिडिया भनेर डराएको होला। नडराउनुहोस् भाइ, तपाईँको पनि अधिकार
सत्य बोल्नु डराउँछ
होइन, हामी यस्तो दिदी, पत्रकार भने प्रतिपक्ष हो, पत्रकार भने सधैँ प्रतिपक्ष हुन्छ, जसको पनि हामी प्रतिपक्ष हो।
छ, मेरो पनि अधिकार छ।
प्रतिपक्ष भएर प्रश्न सोद्धाखेरि जो जस्तो प्रश्न पनि आउँछ।
आउँछ राइट, म त दिन तयार, मैले लगाएकै छैन झोले भने।
तपाईँहरूले झोले भनेर ट्याक्सी त्यसरी लगाइदिन मिल्दैन।
तपाईँले पनि भ्रष्टाचारको विरुद्धमा, अन्याय अत्याचारको विरुद्धमा, किसानहरूलाई जुन अनीति गरेको छ त्यसको विरुद्धमा हेर्नु पर्यो नि।
सत्य बोल्नु पर्यो।
ए भाइ
पत्रकारले पनि जहिले पनि
पर्यो नि सत्य कुरो, जे जे
सुन्न,
सरकारको
बोल त्यही
हे एकैछिन,
पक्षमा हिँडेपछि झोले भनिहाल्छ नि।
जसले भने जे जे बोल्नु पर्यो, सत्य बोल्नु।
एकछिन भने भाइ दाइ, ए
तपाईँ राष्ट्र राष्ट्रियताप्रति हिँड्नुपर्छ
राजा 3 करोड
एकछिन नबोल्नु न भने,
पत्रकार।
मैले यहाँ सुन्नु न, यहाँ सुन्नु न, एकैछिन यहाँ सुन्नु न, तपाईँलाई म एउटा कुरा भन्छु।
मिडिया काम सोध्ने हो नि, मिडियाको काम सोध्ने हो क्या, खोतल्ने हो क्या, कस्तो नबुझ्या?
अनि बुझिसकेको छ नि त बहिनी, बार बार हजार चोटि कुरो बुझिसकेको त
मैले यहाँ कसै गणतन्त्रवादीलाई प्रश्न सोधेँ भने नि यस्तै सोध्नुहुन्छ उहाँलाई।
एकछिन दाइ पर्खनु न,
तपाईँ यस्तो दिदी हेर्नु, मैले कुनै गणतन्त्रवादीलाई
राजा आइसक्नु आइसक्नु
होइन
प्रश्न सोधेँ भने तपाईँ गणतन्त्रवादी हो भनेर उहाँलाई त्यो सोध्दिनँ क्या
होइन भाइ, गणतन्त्रको ज्यू गर्ने भाइ,
सुन्नुहोस् न,
देशको ज्यू गर्ने होइन, राष्ट्रको ज्यू गर्ने, जनताको पक्षमा बोल्ने होइन, पार्टीको पक्षमा बोल्ने भाइ।
दाइ। दाइ दाइ सुन्नु न दाइ,
के कुरा गरे भाइले? तपाईँको ज्यू भन्ने हो
एकैछिन है, तपाईँले के सोध्या भन्नु न,
पत्रकारिताको त्यही हो नियम।
छाप्नु भने तपाईँहरू भारी दण्डमा
सोध्नुहोस् न। ए शान्त हुनु न, केही भएन, केही भएन, एकछिन नबोलिदिनु न।
एकछिन नभए
तपाईँहरू रिसाउन मिल्दैन, तपाईँहरूलाई नै
ए भाइ पख न पख, ए छोडिदिनु न, क्रस क्वेसन सोध्यो भने कुरा आउँछ नि त, कस्तो कुरा
प्रतिपक्ष भएर बोल्ने हो कि मैले प्रश्न
धेरै कुरा भइसक्यो नि, बुझिसकेको कुरा एउटै कुरालाई बार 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 कुरै सोध्नु पर्दैन, बुझिसक्यो के।
सोध्नु भाइ, सोध्नु, भयो भयो भयो। ए दाइ चुप लाग्न, भन्नु मजाले।
अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ लु सब?
अरे भगवान्, अन्तिममा आउनुभयो, एकछिन पर्खनु न, कस्तो है। ए छोडिदिनु न भने, यस्तो उग्र कुरा गर्नै हुँदैन, काम नलाग्ने।
दुईटा कुरा गर्न सर्टकटमा छोडिदिनु, कुरा गरेर मात्र टाइम बिताउनुहुन्न।
ल अन्तिम।
अन्तिममा राजा के अरे बालेनले फेरि भोलि फोहोर गरे भनेर चिठी उ काट्ला नि, फेरि हामीले फोहोर हाल्ने ठाउँ पाएनौँ, हामीले यहाँ पानी आएर फोहोर हाल्ने ठाउँ पाएनौँ, यहाँ हात हातमा बोकेर हिँडेका हौँ।
लैजाऊ लैजाऊ लैजाऊ। ए यहाँ, ए सर अहिले टिप्छु है, अहिले टिप्छु, टिप्नु टिप्नु, यहाँ टिप्यो।
बालेनले चाहिँ यहाँ फेरि भोलि चिठी काट्ला नि, आन्दोलनले फेरि फोहोर गरे भन्लान्।
ल ए अन्तिममा त।
यहाँ।